नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीले अडान नछाडेपछि एमालेको नेपाल पक्ष रुष्ट, निर्धारित भेला नरोक्ने र ओलीको चियापानमा नजाने निर्णय।
नयाँ सत्ता समीकरणका लागि माओवादी केन्द्रीय कमिटी बैठक स्थगित। ओली विरुद्ध माओवादी, काङ्ग्रेस र जसपा गठबन्धन अनिश्चित।
राजनीतिक अस्थिरताबीच कोरोना संक्रमणलाई खेलाचीका रूपमा लिँदै सरकार, नेपालमा पनि अर्को चरण भित्रिन सक्ने विज्ञको चेतावनी।
8 महिना बित्दा विकास खर्च एक चौथाइ पनि हुन सकेन। आगामी वर्षका लागि बजेट प्रस्ताव नगर्न अर्थ मन्त्रालयको आग्रह।
र मंगोलियामा धुलो सहितको भीषण आँधी बेहरीमा 6 जनाको मृत्यु, 80 बेपत्ता, ठूलो मात्रामा विद्युत कटौती। अब समाचार विस्तारमा। एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल लामो समयपछि आज एकैसाथ बसे, तर केही समयको बसाइ पनि सौहार्द बन्न सकेन। अध्यक्ष ओली आफ्नो अडानमा अडिग रहेपछि नेपाल समूह रुष्ट भएर धुम्बाराहीबाट फर्किएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले गत फागुन 23 गते केपी ओली पुष्पकमल दाहाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी खारेज गरी पुरानो पार्टी बिउत्याइदिएपछि एमालेका नेताहरूबीच टकराव झन बढिरहेको छ। यससँगै अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते बालुवाटारमा आफूपक्षीय नेताहरूको बैठक राखेर माधव कुमार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसे। अझ माओवादी केन्द्र पक्षका नेता रामबहादुर थापा सहितका 23 जनालाई केन्द्रीय कमिटीमा मनोनित गरेपछि विवाद झनै बल्झियो। एमाले फुट्छ भन्ने हल्लाबीच सोमबार अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल समूहबीच वार्ता भयो। वार्तामा 28 गतेको बैठक वैधानिक नभएको भन्दै त्यसलाई शून्य स्थितिमा पुर्याउन नेपाल पक्षले आग्रह गर्यो, तर अध्यक्ष ओली त्यसमा सहमत नभएको नेपाल पक्षको दाबी छ।
कि पार्टीलाई एकताबद्ध पनि बनाऊ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ हामीले भन्यौँ। अरू कुरा भन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन।
सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यसबिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ।
ओली पक्षका नेता प्रदीप गेवाली भने पार्टीभित्रको अन्तर्विरोध छलफल गरेर समाधान गर्दै जाने समझदारी बनेको बताउँछन्। नेपाल पक्षले राखेको मागका विषयमा समीक्षा गर्ने बताउँछन्।
उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यसकारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ।
पार्टी कार्यालय धुम्बाराहीमा भएको वार्तामा अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल र उपाध्यक्ष भीम रावल सहभागी थिए। यस्तै महासचिव घनश्याम भूषाल र विष्णु पौडेल, सचिवहरू प्रदीप गेवाली, गोकर्ण विष्ट, नेताहरू सुभाष चन्द्र नेङमाङ, सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायत नेता पनि सहभागी थिए। योहो टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठको साथमा उत्तर कुमार साहु, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले राष्ट्रिय कार्यकर्ता भेला नरोक्ने भएको छ। नेपाल खनाल समूहले चैत 4 र 5 गतेका लागि निर्धारित भेला नरोक्ने निर्णय गरेको हो। धुम्बाराहीबाट फर्किएपछि खनाल र नेपाल समूहले बानेश्वरमा केन्द्रीय सदस्य तथा सांसदको भेला राखेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफल निष्कर्षमा नपुगेकाले आफ्ना कुनै पनि गतिविधि नरोक्ने नेपाल पक्षको भनाइ छ। नेपाल पक्षले प्रधानमन्त्री ओलीले मंगलबार सरकारी निवासमा गरेको चियापानमा नजाने बताएको छ। नेताहरूले आफ्नो समूहका कोही पनि उक्त चियापानमा नजान निर्देशन दिएका छन्। सर्वोच्च अदालतले बिउताइदिएको सत्तारूढ नेकपा एमाले फुटको संघारमा पुगेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी निर्णय गरेपछि वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहितका नेताहरू सशक्त प्रतिवादमा उत्रिएका छन्। एक रिपोर्ट।
सर्वोच्च अदालतले बिउताइदिएको एक सातामै एमालेको आन्तरिक विवाद चरमचुलीमा पुगेको छ। अध्यक्ष केपी ओलीले गुटको बैठक गरेर एकलौटी निर्णय गरेको भन्दै नेपाल खनाल समूह सङ्गीन आरोपसहित निर्वाचन आयोग पुगेको छ। ओलीको कदम विरुद्ध राजनैतिक र सङ्गठनात्मक प्रतिवादमा उत्रेको नेपाल खनाल समूहले चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला समेत बोलाएको छ। राजनीतिक शास्त्रीहरू 28 फागुनमा ओलीले गरेको एकलौटी निर्णय र नेपाल खनाल समूहले लिएको प्रतिवादको नीति नै फुटको बिन्दु भएको बताउँछन्।
एमालेको मात्रै पनि बहुमत आउने सम्भावना फेरि पनि हुन्थ्यो। त्यो सम्भावना देखिसकेपछि यो बिचको चाहिँ विभाजनको रेखा अर्को कोरिया छ। हेर्नु, यो खेल्ने शक्तिहरू त बाह्य शक्तिहरू बाहिरको उसले गर्दाखेरि आफै भित्र पनि छन्।
त्यो कसले गरे?
यसभित्र चाहिँ लिडरसिप त्यही भन्छु म, लिडरसिप चाहिँ अलिक दूरद्रष्टा हुनुपर्छ, अलिक परसम्म चाहिँ अलिक समेटेर लिएर जान सक्ने उ गर्ने भनेर चाहिँ हुनुपर्छ भनेर भन्दैछु म। त्यही कारण अस्तिको मिटिङको मात्रै पनि केपी ओली नेतृत्वको पार्टीको अस्तिको दिनको डिसिजन मात्रै नआएको थियो भने पनि एमाले युनिफाइड हुन्थ्यो।
अध्यक्ष निर्वाचन गराउन नवौं महाधिवेशनबाट महत्त्वपूर्ण भूमिका खेलेका उपाध्यक्ष वामदेव गौतम पनि ओलीबाट टाढिएका छन्। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला र पार्टीको विधान विपरीत ओलीले गुटको बैठक बोलाएर पदाधिकारी खारेज, कार्यविभाजन हेरफेर र महाधिवेशनको निर्णय गरेको भन्दै गौतमले विरोध जनाएका छन्। पदाधिकारी र स्थायी कमिटीमा अल्पमतमा रहेका ओली केन्द्रीय कमिटी र संसदीय दलमा भने बहुमतमा छन्। स्थायी कमिटीबाट एजेन्डा तय गरेर केन्द्रीय कमिटीमा लानुपर्ने भएकोले ओलीले आफूलाई असहज हुने पदाधिकारी नै खारेज गरिदिएका छन्। ओलीले आफ्नै लागि बाधक हुने 77 वर्षे उमेर हद पनि खारेज गरिदिएका छन्। झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गर्ने अवसर पाएका ओली आफ्नै कारण 1/3मा खुम्चिएका छन्। एमाले विभाजित बने ओलीका लागि अहिले मात्र होइन, भविष्य पनि शक्ति गिर्दै जाने निश्चित छ।
अब उहाँहरूलाई अहिले गम्भीर महसुस चाहिँ केही समयपछि हुन्छ। केही चाप्लुसबाजहरूका सामनेमा, दलालहरूका सामनेमा, गुन्डाहरूको लालदास र लाल मण्डलीहरूका साथमा बसेर्दाखेरि त दुइटैलाई के छ भने म ठिक गरेछु भन्ने किसिम हुन्छ, आवेग हुन्छ। म भइन भनेदेखि मेरो प्रतिस्पर्धी पनि हुनु भए हुँदैन। दुई भाग लगाउन नसकिसकेपछि एउटा भाइले अर्का भाइलाई दिन नसक्दाखेरि त्यसलाई आधा पारिदिन्छ क्या, त्यो अवस्था नै लिएर जान्छ नि, त्यस्तै हुन्छ।
वाम गठबन्धन गरेर चुनावी मोर्चामा होमिएका ओलीका लागि जनताले ऐतिहासिक अवसर दिएका थिए, तर विकास निर्माण र जनजीविकाका विषयमा सम्बोधन गर्दै समतामूलक समाज निर्माणको बाटो भुल्दा ओली र सत्तारूढ दलले मात्र होइन, देश र जनताले पनि ठूलो अवसर गुमाएका छन्।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। आइतबारदेखि जारी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक अनिश्चितकालसम्मका निम्ति स्थगित भएको हो। तत्कालीन राजनीतिक परिस्थितिसँग जोडिएको कार्यभार पूरा गर्नका निम्ति संसदमा रहेका दुई राजनीतिक दलसँग वार्ताको प्रक्रिया अगाडि बढाउन तत्कालका लागि केन्द्रीय कमिटी बैठक स्थगित गरिएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पूरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेषतः संसदमा भएका तीन मुख्य राजनीतिक पार्टी, अरू दुई मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्ला जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरेको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक सरो सङ्गठनात्मक काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि।
सोमबारको बैठकमा जनार्दन शर्मा, शक्ति बस्नेत, गणेश मानपुन, पम्फा भूषाल, वर्षमान पुन लगायत 20 जना केन्द्रीय कमिटी सदस्यले धारणा राखेका थिए। केन्द्रीय कमिटी सदस्यहरूले कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्र निर्माण गरी एकीकृत पार्टी निर्माण गर्ने पहल जारी राख्न जोड दिएको पनि नेता श्रेष्ठको भनाइ थियो। अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि नयाँ सरकार निर्माणका लागि जोडबल चलिरहेको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले सरकार ढालेर नयाँ गठबन्धनको सरकार गठन बनाउने दौडधुपमा बाँकी दल लागि परेका छन्। यो फराकिलो राजनीतिक कोर्समा काङ्ग्रेस, माओवादी र जसपा गठबन्धन बनाएर वर्तमान सरकारको विकल्प खोज्न अग्रसर भइरहे पनि निष्कर्षमा पुग्न सकिरहेका छैनन्। एक रिपोर्ट।
प्रतिनिधि सभा पुनःस्थापनासँगै दलहरूबीच सत्ता समीकरणका लागि दौडधुप चलिरहँदा माओवादी केन्द्र जसरी पनि सरकारमा प्रधानमन्त्री केपी ओलीको विकल्प खोजिरहेको छ। यस्तो अवस्थामा उसले पटक पटक काङ्ग्रेसलाई सरकारको नेतृत्व लिन आग्रह गर्दै आइरहेको छ। माओवादी केन्द्र जस्तै काङ्ग्रेस भने जसरी पनि ओलीलाई विस्थापन गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने रणनीतिमा छ।
Nepali Congress wait and watch अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली कङ्ग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ।
सत्ता समीकरण आफ्नो पक्षमा पार्न काङ्ग्रेस र माओवादी जसपालाई मनाउन प्रयासरत छन्, तर जसपाले जता भए पनि आफ्ना माग पूरा भए सहकार्य गर्ने प्रतिक्रिया दिइरहेको छ।
कसैले नपुछ्ने, कसैले नटेर्ने हाम्रो पार्टी आज नेपाली जनताको आशीर्वादले हामी निर्णायक बनेर उभिएका छौँ। आजकल थुप्रै पार्टीवालाहरूले हामीसँग गफ गर्न, हाम्रा माग सुनिदिन, हाम्रो माग पुरा गरिदिन पुरै जीवज्यान लगाएका छन्। त्यसो भने प्रधानमन्त्रीजीको खेमा होस् या तपाईँलाई नेपाली कङ्ग्रेसको खेमा होस् या माओवादी केन्द्रको खेमा होस्, यस्तो परिप्रेक्ष्यमा बसौँ भनेर हाम्रा वार्ता र संवादहरू सबैसँग चलिरहेको छ।
नेपालमा सत्तामा पुग्न र पुर्याउन जस्तोसुकै खालका गठबन्धन हुँदै आएका छन्। अबको राजनीतिक गठबन्धन कस्तो र कसको बन्छ अनि त्यसले कस्तो रूप लिन्छ यकिन छैन। अब बन्न सक्ने गठबन्धनबारे राजनीतिक विश्लेषक यस्तो प्रतिक्रिया दिन्छन्।
यो राजनीतिमा जे पनि सम्भव हुन्छ। तपाईँले विगतको नेपाली राजनीतिको अनुभव हेर्ने हो भने टाउको मूल्य तोक्नेहरू र जसको विपरीतमा तोकियो त्यो मूल्य, तिनीहरू पनि सहकार्य गरे सत्ताका लागि। यहाँ त कसले कससँग सहकार्य गरेका छैन, यहाँ सत्ता विपक्षको त कुरै भएको छैन। कङ्ग्रेस र एमाले सबभन्दा ठुलो दुईटा पार्टी बनेर आउँदा पनि मिलेरै सरकार बनाइहाले, जबकि दुनियाँमा कहीँ पनि यस्तो चलन छैन। सत्ता र विपक्ष मिलेर नेपालमा सरकार बन्नु पहिलो घटना होइन, बारम्बार हुँदै आएको छ।
सत्ता गठबन्धन निर्माणका लागि सोमबार नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबीच त्रिपक्षीय छलफल हुने तय भएको थियो। गठबन्धनका लागि निर्णायक हुने भनिएको बैठक बस्न नै सकेन। पछिल्लो समय काङ्ग्रेस, माओवादी र जसपा गठबन्धन बनाएर वर्तमान सरकारको विकल्प खोज्न अग्रसर भइरहेका छन्, तर तिनै दल निष्कर्षमा भने पुग्न सकेका छैनन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण घटे पनि अझै नियन्त्रणमा आइसकेको छैन, तर लापरवाही भने बढ्दो छ। विश्वमा देखिएको कोरोनाको अर्को चरण नेपालले पनि भोग्नुपर्ने अवस्था आउनेमा विज्ञ चेतावनी दिन्छन्। एक रिपोर्ट।
नेपालमा राजनीतिक परिस्थिति अन्यलग्रस्त छ। यसका कारण समाजका अन्य महत्त्वपूर्ण विषयवस्तु समेत ओझेलमा परेका छन्। थोरै संख्यामा PCR परीक्षण गर्दा पनि दिनहुँ देखिएका कोरोना संक्रमितको संख्या हेर्दा जोखिम घटिसकेको छैन। तर राजनीतिक आवरणमा लापरवाही गर्ने क्रमको प्रविधि बढ्दा समस्या देखिने गरेको छ। विरोध र समर्थनको नाममा हुलमुल गरेर स्वास्थ्य मापदण्ड अपनाउनु त परै जाओस्, मास्क समेत लगाएको देखिँदैन। शुक्रराज ट्रपिकल तथा सर्वरोग केन्द्रका निर्देशक डाक्टर सागरराज भण्डारीले राजनीतिक सभा सम्मेलनको शैली नबदल्ने हो भने अवस्था भयावह हुने चेतावनी दिन्छन्।
र यहाँले विचार गर्नुपर्ने अहिले जुन हरेक दिन यो सभा सम्मेलन राजनैतिक माहौलले गर्दाखेरि एकदमै असर गर्छ। किन भन्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमण भनेको चाहिँ प्रत्यक्ष सम्पर्कबाट नै हुने हो। त्यसकारण हामीले 2 मिटरभन्दा पर बसेर चाहिँ हामीले चाहिँ सामाजिक दूरी मेन्टेन गरेर व्यवहार गर्ने भनिराखेका छौँ। अहिले यो मेला सम्मेलन मान्छेले जहाँ भिडभाड भइरहेछ त्यहीँ गर्वको अनुभूति गरिराखेको छ, अरूलाई पनि च्यालेन्ज पनि दिइराखेको छ। वास्तवमा यस्तो भिडभाडले चाहिँ हामीलाई एउटा जुन अहिले हामी डिक्लाइनिङ फेजमा गइरहेका छौँ, यदि यसलाई राम्रोसँग यसलाई व्यवस्थापन गर्न सकिएन, अपनाइएन भने हामी यो चाहिँ कोभिड-19को दोस्रो वेभलाई चाहिँ हामी फेरि के अरे यो चाहिँ आउला भन्ने हामीलाई डर लागिराखेको छ।
नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान पनि निरन्तर चलिरहेको छ। अहिले चलिरहेको अभियान भारतबाट आएको खोपको भरमा हो। तर राजनीतिक अस्थिरताको अवस्था कायम रहिरहने हो भने छिमेकबाट आउने खोप पनि रोकिने विज्ञहरूको भनाइ छ।
त्यो अर्थ कमजोर हुनु भयो नाम मतलब के भने हामीले चाहिँ खोप किन्नु पऱ्यो, खोप किनेर लगाउनु पऱ्यो। अब अहिले अब कति झन्डै झन्डै 1 अरब रुपियाँको अर्डर गरिसकेको थियो, अलिअलि त दिएको थियो, फेरि अब अलिअलि दिनलाई चाहिँ फेरि आनाकानी गर्यो भन्ने चाहिँ खबरहरू आयो होइन। त्यसो भए हुनाले चाहिँ अनि यो असर त धेरै पर्छ, यो त राजनीतिक असर त स्वास्थ्यमा त व्यापक हुन्छ। हाम्रो स्वास्थ्यमा मात्रै होइन, सबैतिर असर हुन्छ। अब हाम्रो स्वास्थ्यको चाहिँ प्रत्यक्ष भन्दा नि अप्रत्यक्ष हो कि। अब स्वास्थ्य कार्यक्रमहरूको लागि चाहिने अब चाहिँ बजेट समयमा उपलब्ध नहुने, त्यसपछि चाहिँ सामानहरू समयमा नकिनिने, औषधि अनि चाहिँ इन्जेक्सनहरू नकिन्ने, खोपहरू नकिनिने, टाइम लाग्ने, अनि त्यो कसैले किन यो ढिलो गरेको भन्नेमा अब चाहिँ अनि अब आवाज उठाउन नसक्ने, यस्तो कुराहरू भएको हुनाले चाहिँ यसको अब असर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ व्यापक हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब हामी डराउँदैनौँ, त्यसले गर्दाखेरि पनि सङ्क्रमित हुनेको सङ्ख्या झन् बढ्न सक्छ। त्यो भएको हुनाले भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा लाउनै पर्छ। सकेसम्म हामीले भौतिक दूरी कामै गर्नुपर्छ। हामीले हातलाई सफाइ गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन र यो भिडभाडहरू र चाहिँ बन्द कोठामा मिटिङहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन।
विभिन्न देशमा कोरोनाको अर्को लहर देखिरहेको छ। यस्तो बेला सावधानी अपनाउनुको साटो लापरवाही गर्दा नेपालमा पनि त्यही अवस्था नआउला भन्न सकिँदैन। यो विषयमा सरकार र राजनीतिक दल गम्भीर बन्नुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले महानगरले बजारलाई गुणस्तरीय र स्वच्छ बनाउन स्थायी ल्याब सञ्चालनमा ल्याउने भएको छ। उपभोक्ता अधिकार दिवसको अवसरमा आज आयोजित कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीले बजारमा खाद्य पदार्थको मिसावट नियन्त्रण गर्न ल्याब सञ्चालन गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले स्वास्थ्यमा हानि पुर्याउने वस्तु बिक्री गर्ने र अनुचित व्यापारिक क्रियाकलाप गर्ने विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गर्नुभयो।
र बजारमा देखिने खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र आम उपभोक्ताको स्वास्थ्यलाई हानि पुर्याउने किसिमका वस्तु तथा सेवाको बिक्री वितरणलाई नियन्त्रण गर्न अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गरेर महानगरपालिकालाई सहयोग गर्न पनि सबैमा आग्रह गर्न चाहन्छु।
उपप्रमुख खड्गीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको छ। मुस्लिम समुदायभित्र विभिन्न थर रहेका कारण समुदायलाई पहिचान गर्न समेत गाह्रो भएको भन्दै मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको हो। हालसम्म 45वटा थर फेला पारेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने उहाँको भनाइ छ।
र यसमा चाहिँ उपनामको हिसाबले हामी चाहिँ चिन्छौँ, जस्तो अब अन्सारी, खान, हैन, हलवाई, राइन, यो सबै चाहिँ हामीले चाहिँ अहिले जुन अध्ययन गरायौँ हामीले, त्यसमा चाहिँ लगभग 45वटा चाहिँ उपनाम अथवा थर भनौँ त्यो चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यसमा अझ पनि केही प्लस हुनसक्छ। यसलाई हामीले चाहिँ विस्तृत रूपमा अध्ययन गरेर र यसले चाहिँ ठुलो चाहिँ मद्दत हाम्रो चाहिँ 2078 सालको जनगणना जुन हुने गइरहेछ यसमा चाहिँ ठुलो चाहिँ मद्दत पुग्नेछ। हाम्रो चाहिँ लक्ष्य र चाहना के भने त्यो जनगणनामा चाहिँ कोही पनि मतलब कहिलेकाहीँ थरले गर्दाखेरि पनि अन्यमा गयो भने त्यो समुदायलाई नोक्सान हो। त्यस कारणले यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ उसमा हामी चाहिँ के अरे सार्वजनिक गर्छौँ।
आयोगले छात्रालाई सहज हुने पोसाक लगाउन वातावरण बनाइदिन शिक्षा मन्त्रालयलाई अनुरोध पनि गरेको छ।
अब पालो आर्थिक समाचारको। अर्थ मन्त्रालयले आगामी वर्ष 2078 77 78 अथवा 78 79को बजेटमा नयाँ आयोजना प्रस्ताव नगर्न मन्त्रालयलाई आग्रह गरेको छ।
अर्थ मन्त्रालयले आगामी बजेट तर्जुमा गर्न आज सबै मन्त्रालयहरूसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अनुरोध गरेको हो। अर्थ मन्त्रालयले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयलाई आग्रह गरेको हो। छलफलमा अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले अघिल्ला आर्थिक वर्षको क्रमागत आयोजना नै सम्पन्न गर्ने विषयलाई प्राथमिकताका साथ राखी सोही अनुरूप योजना तर्जुमा गर्न आग्रह गर्नुभयो। अर्थ मन्त्रालयले सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने भएको छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा समेत विकास खर्च 1/4 पनि हुन सकेको छैन। तालिका अनुसार काम नगर्दा समस्या खर्च हुन नसकेको विज्ञको भनाइ छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा समेत विकास खर्च 1/4 पनि हुन सकेको छैन। महालेखा नियन्त्रण कार्यालयका अनुसार सरकारले फागुन मसान्तसम्ममा 79 अर्ब 69 करोड रुपैयाँ विकास खर्च गरेको छ। यो चालु आर्थिक वर्षको विनियोजित कुल विकास बजेटको करिब 23% मात्रै हो। आर्थिक वर्षको 2/3 अवधि सकिँदा विकास खर्च भने 1/4 पनि पुगेको छैन। चालु आर्थिक वर्षको 8 महिनामा भएको विकास खर्च 3 आर्थिक वर्ष यताकै सबैभन्दा कमजोर देखिएको छ। फागुन मसान्तसम्ममा भएको विकास खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.7% ले कम हो। गत आर्थिक वर्ष 76-77को 8 महिनामा सरकारले 94 अर्ब 99 करोड रुपैयाँ विकास खर्च गरेको थियो। आर्थिक वृद्धि हासिल गर्ने विषय निजी क्षेत्रको सक्रियता र सरकारको पुँजीगत खर्चको गुणस्तरमा भर पर्ने अर्थशास्त्रीहरूको दावी छ। अर्थशास्त्री गोविन्द नेपाल सरकारले खर्च गर्ने नीति परिवर्तन गर्दै ठेकेदारको क्षमता बढाउनु पर्ने तर्क गर्छन्।
महत्त्वपूर्ण एजेन्सी भनेको ठेक्कापट्टा गर्ने ठेकदारहरूको हो। हाम्रो मुलुकमा ठेकदारहरूको चाहिँ क्यापासिटी डेभलपमेन्ट अथवा क्षमता विकास र उनीहरूसँग जुन किसिमको इक्विपमेन्ट हुनुपर्ने हो त्यो किसिमको नभएको कारणले गर्दाखेरि पनि ठेक्काहरू लिने तर समय पुरा नगर्ने त्यो किसिमको कारणले गर्दाखेरि चाहिँ धेरै आयोजनाहरू अधुरा रहेको देखिन्छ।
अर्का अर्थशास्त्री राजु नेपाल पनि यो सरकार बने यता पुँजीगत खर्च निरन्तर घटिरहेको दावी गर्छन्। कोरोनाले थलिएको अर्थतन्त्रमा केही सुधार देखिए पनि पुँजीगत खर्च नबढ्दा सरकारको लक्ष्य पूरा नहुने उनको भनाइ छ।
एमाउन्टै घट्दै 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 लगेको छ। कहाँ 4 अरबको बजेटबाट 4 खर्बको बजेटबाट 3 खर्ब 50 करोडको बजेटमा पनि 7 महिनामा 17% बजेट खर्च भएको छ। पैसा पनि खर्च नहुने, कमाउन पनि नसक्ने, अनि मैले राम्रो काम गरेको छु भनेर भन्न चाहिँ सकिन्न।
नेपाली कङ्ग्रेस।
चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर लक्ष्य अनुसार खर्च गर्न नसकेपछि त्यसलाई 20%ले घटाएको छ। अर्थ मन्त्रालयले पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड रुपैयाँ मात्रै खर्च गर्ने अनुमान गरेको छ। अर्थ मन्त्रालयले पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड रुपैयाँ मात्रै खर्च हुने अनुमान गरेको छ।
साताको दोस्रो दिन आज शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 18 अङ्कले घटेको छ। यो सँगै नेप्से 2400 अङ्क तल झरेको छ। नेप्सेमा आज कुल 4 अर्ब 24 करोड रुपियाँको सेयर किनबेच भएसँगै परिसूचक 2389 अङ्कमा कायम भएको हो। आज व्यापार, होटल तथा पर्यटन लगानी समूह बढेको छ भने अरू समूहको परिसूचक घटेको छ। आज व्यापार 55, लगानी समूह 1, उत्पादन 10 र होटल तथा पर्यटन 90 अङ्कले बढेको छ। त्यसैगरी आज ब्याङ्किङ समूह 17, जलविद्युत 0.78 अङ्कले घटेको छ भने विकास ब्याङ्क 11, माइक्रो फाइनेन्स 25 र जीवन बीमा समूह 121 अङ्कले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।